नमस्कार सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 8 साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको Unit 2 Information and Communication Technology Part 6 लिएर उपस्थित भइसकेका छौँ। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामीले Unit 2 Information and Communication Technology अन्तर्गत रहेको search engine, website, internet service provider ISP को बारेमा डिटेल्समा अध्ययन गर्नेछौँ। हामीले योभन्दा अघिल्लो कक्षामा आइसिटी टुल्सहरू जस्तै photocopy machine, ATMS, scanner, printer, wifi, router, TV setup box आदिको बारेमा अध्ययन गरिसकेका छौँ। यदि यो भिडियोलाई तपाईँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो कक्षाको भिडियो एकपटक राम्रोसँग हेरेर आउनुहोला। यसलाई आफ्नो नोट कपीमा कपी गर्नुहोला र यदि अक्षरहरू क्लियर आएको छैन भने भिडियोको क्वालिटी बढाउनुहोला भने अक्षरहरू सानो देखेको छ भने भिडियोलाई जुम गरेर हेर्नुहोला। अब सर्च इन्जिन, विद्यार्थी भाइ बहिनीहरू, के हो त सर्च इन्जिन भनेको? सर्च अनि इन्जिन, जस्तै हामीलाई कुनै पनि कुराहरू केही कुराहरू खोज्न पर्यो, तपाईँलाई जस्तै मानौँ नेपालको जनसङ्ख्या कति छ भनेर थाहा पाउनु पर्यो भने जस्तै तपाईँले त सामान्यतया पहिला कसैलाई सोध्न सक्नुहुन्छ। यदि तपाईँको वरिपरि कुनै मान्छेहरू छैनन्, विज्ञ मान्छेहरू भने तपाईँसँग मोबाइल त हातमा छ भने तपाईँले के गर्नुहुन्छ? सबभन्दा पहिला खोज्नुहुन्छ। इन्टरनेटको मद्दतले तपाईँले खोज्नुहुन्छ। ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँले कहाँ गएर खोज्नुहुन्छ? हो, पक्कै पनि तपाईँले कि गुगलमा गएर खोज्नुहुन्छ, कि युट्युबमा गएर खोज्नुहुन्छ, कि फेसबुकतिर गएर खोज्नुहोला, कि च्याट जिपिटीबाट गएर खोज्नुहोला, होइन? हो, तपाईँलाई चाहिएको विषयवस्तुहरू कुनै पनि कुराहरू हामी एज ए इन्टरनेटको माध्यमबाट हामीलाई चाहिएको कन्टेन्टहरू हामी खोज गर्छौँ, सर्च गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? सर्च इन्जिन भन्छौँ। है, a search engine is a special type of software that is used to search for content on the website. अब कुनै पनि वेबसाइटमा हामीलाई कुनै पनि कन्टेन्टहरू सर्च गर्नु पर्यो भने त्यतिखेर डिजाइन गरिएको जुन एउटा सफ्टवेयर छ त्यसलाई हामी सिम्पली के भन्दा रहेछौँ? सर्च इन्जिन भन्दा रहेछौँ। अब यहाँ छ, the search engine is a software system that provides necessary details to users from the information placed on the internet. अब चाहिँ सर्च इन्जिन भनेको इन्टरनेटमा राखिएका जानकारीबाट प्रयोगकर्तालाई आवश्यक विवरण उपलब्ध गराउने एउटा के हो त? सफ्टवेयर प्रणाली हो। यसले चाहिँ के गर्छ त? जस्तै इक्जाम्पलको लागि बिङ, एउटा हामी बिङबाट गएर सर्च गर्न सक्छौँ। हामी गुगलको सहायताले हामी कुनै पनि कुराहरू सर्च गर्छौँ। याहू.कममा गएर हामी सर्च गर्न सक्छौँ, युट्युबबाट सर्च गर्न सक्छौँ, है त। यी थुप्रै सर्च इन्जिनहरू छन्। यिनीहरू भनेको they are all the examples of search engine. यिनीहरू के हुन् त विद्यार्थी भाइ बहिनीहरू? यो सबै चाहिँ सर्च इन्जिनका इक्जाम्पल्सहरू हुन्। हामीलाई चाहिएको चिजहरू, हामीलाई के चाहिएको छ? फोटो चाहिएको छ, भिडियो चाहिएको छ, अथवा कुनै पनि इमेज चाहिएको छ, हामीलाई जे चाहिएको छ नि विद्यार्थी भाइ बहिनीहरू, त्यो कुरा चाहिँ हामी यिनै बिङ भयो, बिङ.कम भयो, गुगलहरू भयो, युट्युबहरू भयो, फेसबुकहरू भयो, याहु भयो, यिनीहरूबाट हामी गएर के गर्छौँ त? सर्च गर्ने गर्छौँ, खोज्ने गर्छौँ। त्यस कारणले we can say they are all the example of search engine. त्यस कारणले भन्न सक्छौँ हामी तिनीहरू सबै के हुन् त? सर्च इन्जिनका इक्जाम्पल्सहरू हुन्। अब जस्तै to get information on any topic, कुनै पनि टपिकको बारेमा हामीलाई इन्फर्मेसन थाहा पाउनु पऱ्यो, त्यसको बारेमा केही जानकारी प्राप्त गर्नु पऱ्यो भने we can use a search engine. हामीले के गर्छौँ त? एउटा वेबसाइटबाट हामी सर्च इन्जिनको मद्दतले हामीलाई चाहिएको विषयवस्तु हामी के गर्न सक्छौँ? खोज्न सक्छौँ रिलेटेड टु that topic. अब हाम्रो कुन टपिकमा हामीले खोजिरहेका छौँ, हामीलाई जुन आवश्यक हो त्यो आवश्यक परेको वस्तुहरू हामी इन्टरनेटको माध्यमबाट कुनै एउटा वेबसाइटमा गएर सर्च गरिरहेका छौँ कुनै इन्फर्मेसन प्राप्त गर्नको लागि भने त्यो भनेको के हो त भने सर्च इन्जिन हो। Refining your content with a search engine is used for search, saving time and allowing for more precise results. अब चाहिँ के हुन्छ त भने विद्यार्थी भाइ बहिनीहरू, सर्च इन्जिन प्रयोग गरेर हामीले के गर्न सक्छौँ? कुनै पनि कुराहरू।
खोजी गर्न सक्छौँ, अनि जसले हाम्रो समयको बचत पनि हुन्छ। अनि यसले चाहिँ मोर एकदमै सठिक रिजल्ट दिनको लागि हामीलाई के गर्छ, अनुमति दिन्छ। अब अर्को छ differentiating between official and non copyrighted content is simple with refined search. Even if don't know the address of the website related to the subject are trying to get, can search by just typing a word. अब के भनेको छ त विद्यार्थी भाइ बहिनीहरू भने यसरी खोजी गर्दाखेरि हामीले आधिकारिक र कपिराइट लाग्ने अथवा नलाग्ने जुन सामग्रीहरू छुट्याउनु के हुन्छ त, बेस हुन्छ। यसमा आफूले प्राप्त गर्न खोजेका विषयवस्तुसँग वेबसाइटको ठेगाना थाहा भए तापनि कुनै शब्द मात्र टाइप गरेर पनि हामी के गर्न सक्छौँ, खोजी गर्न सक्छौँ। त्यस्तै अर्को छ among the search engine used today the most used is Google. अब अहिलेको सर्च इन्जिनहरूमध्ये सबैभन्दा धेरै प्रयोग गरिएको सर्च इन्जिन कुन हो त, गुगल हो। Due to the excessive use of Google search engine, searching for something new or topic is usually called Googling. अब हामीलाई चाहिँ चाहिएको विषयवस्तुहरू हामी सर्च गर्ने है, गुगल सर्च इन्जिनको अत्यधिक प्रयोगले गर्दा कुनै नयाँ कुरा वा विषयवस्तुसँग खोजी गर्नुलाई सामान्यतया के भनिन्छ, गुगल गर्ने भनिन्छ, जसलाई हामी गुगलिङ भन्छौँ। गुगलको सहायताबाट खोज्ने कुरालाई हामी के भन्छौँ, गुगलिङ भन्छौँ। अब गुगलले सर्च इन्जिनका साथसाथै इमेल गर्ने, एउटा भाषाबाट अर्को भाषामा अनुवादन गर्ने होइन, गुगल ल्याङ्ग्वेज ट्रान्सलेसन गर्ने त्यो कामहरू पनि गर्छ। The Google has provided various services such as emailing and translating from one language to another through the Google Translator along with the search engine. अब सर्च इन्जिन गर्नुको साथसाथै यसले अर्को पनि के काम पनि गर्दो रहेछ, ल्याङ्ग्वेजहरू ट्रान्सलेसन गर्ने कामहरू पनि गर्न सक्छ। हामीले कहिलेकाहीँ गुगलमा गएर नेपालीदेखि इङ्ग्लिस, इङ्ग्लिसदेखि नेपाली, नेपालीदेखि हिन्दी, त्यो चाहिँ एउटा ल्याङ्ग्वेज ट्रान्सलेसरको माध्यमबाट है, गुगल ट्रान्सलेटरको माध्यमबाट हामी के गर्न सक्छौँ, ल्याङ्ग्वेजहरूलाई पनि ट्रान्सलेटर गर्न सक्छौँ। Numerous websites publish the information that we need to use the internet. अब इन्टरनेटमा हामीलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू विभिन्न वेबसाइटमा प्रकाशित भएको हुन्छ। अब we may not know the name of that website. In this case, we can get information by typing only the keyword with the help of the search engine. जस्तै त्यो वेबसाइटको बारेमा हामीलाई थाहा भएन भने पनि हामी त्यस्तो केसमा के गर्न सक्छौँ, त्यसको बारेमा इन्फर्मेसन प्राप्त गर्नको लागि सिम्पली हामी त्यसलाई टाइपिङ गरेर पनि सर्च इन्जिनको मद्दतबाट हामी टाइपिङ गरेर पनि थाहा पाउन सक्छौँ। जस्तै हामीलाई कुनै पनि वेबसाइटको बारेमा थाहा पाउनु पर्यो, तर त्यो वेबसाइटको बारेमा हामीलाई थाहा छैन भने पनि हामी with the help of search engine, हामी सर्च इन्जिनको सहायताले सिम्पल टाइपिङ गरेर पनि वेबसाइटसम्म हामी के गर्न सक्छौँ, भिजिट गर्न सक्छौँ। From the huge amount of information available on the internet, search engine assist us in finding the information we require. Some of the major search engine are, अब यहाँ के भनेको छ भने हाम्रो चाहिँ सर्च इन्जिनले इन्टरनेटमा उपलब्ध अथाह सूचनाहरू मध्येबाट आफूलाई आवश्यक सूचना प्राप्त गर्न सहयोग गर्छ। केही प्रमुख सर्च इन्जिनहरू यस प्रकारका छन्। www.google.com, योबाट हामी के गर्नु, यो भनेको के हो त, एउटा सर्च इन्जिन हो। जस्तै www.yahoo.com, www.bing.com, www.ask.com, जस्तै एउटा गुगल भयो, याहु भयो, यी कुराहरू के भयो त, सर्च इन्जिनको कुराहरू भयो। अब अर्को छ वेबसाइट। अब के हो त वेबसाइट भनेको? वेबसाइट भनेको चाहिँ विभिन्न वेब पेज सङ्कलन गरेको एउटा केन्द्रीय स्थान हो, जहाँ त्यस संस्थासँग सम्बन्धित विभिन्न जानकारी राखिएको हुन्छ। कुनै पनि सरकारी वा गैर सरकारी संस्था वा व्यवसायी व्यक्तिले इन्टरनेटमा वेबसाइट बनाउन सक्छन्। The website serve as a hub for the collection of multiple web page and the storage of information about the organization. Any government or non-government organization or business person can create a website on the internet. अब इन्टरनेटको मद्दतले कुनै पनि गभर्मेन्ट अथवा नन गभर्मेन्ट अर्गनाइजेसनहरूले के गर्न सक्छन् त? वेबसाइटहरू बनाउन सक्छन्। अब the website start from www dot, the full form of the WW is the World Wide Web. अब त्यो वेबसाइट चाहिँ केबाट सुरु हुन्छ? जहिले पनि WWW, तिनवटा डब्लुबाट अनि डट गरेर वेबसाइट सुरु हुन्छ भने त्यो WWW को फुल फर्म के हो त? वर्ल्ड वाइड वेब हो। Every organization has a specific website address which is called web address. अब चाहिँ सबै अर्गनाइजेसनहरूको आफ्नै के हुन्छ? वेबसाइट हुन्छ, वेबसाइट एड्रेस हुन्छ, जसलाई हामी के भन्छौँ? वेब एड्रेस भन्छौँ और युनिभर्सल रिसोर्स लोकेटर अथवा त्यसलाई URL पनि भन्ने गरिन्छ। A website for a curriculum development center is www.moecdc.gov.np। यो के हो त? करिकुलम डेभलपमेन्ट सेन्टरको के हो? एउटा वेबसाइट हो। यसमा पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित विभिन्न जानकारीहरू राखिएको हुन्छ। कुनै पनि वेबसाइटमा जान्नका लागि मोबाइल वा कम्प्युटरबाट ब्राउजर चाहिन्छ, जस्तै Google Chrome, Microsoft Edge, Safari, यिनीहरू के चाहिन्छ त? जस्तै ब्राउजर चाहियो वेबसाइटहरूको बारेमा जान्नको लागि। अब छ parts of the website. A website is a collection of web page hosted on a web server and consists of the following parts. अब वेबसाइट भनेको चाहिँ वेब सर्भरमा होस्ट गरिएका वेब पेजको सङ्ग्रह हो। यसमा निम्नलिखित भागहरू समावेश गरिएको हुन्छ। फर्स्टमा छ web hosting. Web hosting is a service that allows individuals and organizations to make their website accessible on the internet. Web hosting भनेको चाहिँ वेबसाइट अवस्थित रहेको स्थान हो। वेब पेज वेब सर्भरमा होस्ट गरिएको हुन्छ। A web hosting company provides server space to store website files which can then be accessed by internet users via a domain name. अब वेब सर्भर प्रयोगकर्ताको कम्प्युटरमा पठाइएका वेबको सेट हो, जसले वेबसाइटको ठेगानालाई के गर्छ? निर्दिष्ट गर्ने काम गर्दछ। अर्को छ वेब एड्रेस। वेब एड्रेस भनेको ठेगाना, वेबको ठेगाना। A web address, also known as the URL, Uniform Resource Locator, is a unique address that identifies a specific website on the internet. A web address typically consists of three parts. Web address are used to navigate to specific websites, page or research on the internet using a web browser. अब वेबसाइटको ठेगानालाई वेबसाइटको URL पनि भन्ने गरिन्छ। जब प्रयोगकर्ताले वेबसाइट खोल्न चाहन्छ, तब उनीहरूले वेब ब्राउजरमा वेबसाइटको ठेगाना वा URL राख्नुपर्दछ र खोजी गरिएको वेबसाइट वेब सर्भरद्वारा डेलिभर हुन्छ। अर्को छ home page. A home page is the first and most important part of the web page. It appears first when the users visit the website. The home page defines the look of the website and provides links for the user to browse the desired page of the website. अब चाहिँ गृह पृष्ठ वेब पेजको पहिलो र महत्त्वपूर्ण भाग हो। यो प्रयोगकर्ताले वेबसाइट भ्रमण गर्दा सर्वप्रथम देख्ने गर्दछ। हामी सबैभन्दा पहिला वेबसाइटमा गयौँ भने त्यो वेबसाइटको सबैभन्दा पहिला देख्ने जुन पेज छ, त्यसलाई हामी होम पेज भन्छौँ। वेबसाइटको जुन होम पेजले वेबसाइटको रूप निर्धारण गर्दछ र प्रयोगकर्तालाई वेबसाइटका बाँकी पृष्ठहरूमा जाने विभिन्न लिङ्कहरू प्रदान गर्दछ। त्यस्तै अर्को छ digital content. Each web page in a website contains the various type of digital content. Good content placed on the web page makes the website more effective and attractive. अब वेबसाइटमा समावेश प्रत्येक वेब पृष्ठमा विभिन्न प्रकारका डिजिटल सामग्रीहरू राखिएको हुन्छ। वेब पेजमा राखिएको राम्रो सामग्रीले वेबसाइटलाई अझ प्रभावकारी र आकर्षक बनाउँछ। अब त्यस्तै छ navigation structure. Navigation structure in a website refers to the organization and arrangement of the page and section within the site. It helps user easily navigate and find the content they are looking for. अब नेभिगेसन ढाँचा भनेको वेबसाइटको नेभिगेसन संरचनाको पृष्ठक्रम हो। यो वेबसाइट कुन कुरासँग लिङ्क छ भन्ने तथ्यको सङ्कलन पनि हो। अब त्यसै छ इन्टरनेट सर्भिस प्रोभाइडर, ISP। अब के हो त इन्टरनेट सर्भिस भनेको? इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो, सर्भिस इन्टरनेट सेवा प्रदायक संस्था, हामी त्यसलाई भन्छौँ ISP। जस्तै नेपाल टेलिकम। अब नेपालको कुरामा गर्दा नेपाल टेलिकमले हामीलाई के गर्छ? इन्टरनेट सेवा प्रदान गर्छ। त्यस्तै वर्ल्ड लिङ्कले इन्टरनेट सेवा प्रदान गर्छ। Internet service provider ISP refers to a company, यो एउटा कम्पनी भयो, that provide, जसले प्रोभाइड गर्छ the internet service, internet सेवा to personal and business customer. Personal अथवा बिजनेस कस्टमरलाई इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जुन कम्पनी छ त्यो कम्पनीलाई इन्टरनेट सर्भिस प्रोभाइडर भनिँदो रहेछ। जस्तै फर इक्जाम्पल नेपाल टेलिकम, नेपाल टेलिकम भयो, एनसेल भयो, वर्ल्ड लिङ्क भयो, फाइबरनेट भयो, भाइनेट भयो। They are all the examples of internet service provider. यिनीहरू भनेको के भयो त? इन्टरनेट सर्भिस प्रोभाइडरहरू भयो। इन्टरनेट सेवा प्रदायक भन्नाले व्यक्तिगत वा व्यावसायिक ग्राहकलाई इन्टरनेटमा पहुँच प्रदान गर्ने कम्पनीलाई जनाउँछ। यिनीहरूले ग्राहकलाई वेब सर्च गर्न, अनलाइन किनमेल गर्न, व्यवसाय सञ्चालन गर्नका साथसाथै परिवार र साथीसँग डिजिटलका माध्यमबाट जोड्न सम्भव बनाउँदछ। ISP provide their client with the variety of service including domain and email hosting and web hosting. यसले चाहिँ के गर्नुको लागि सहयोग गर्छ त भने आइएसपीले इमेल सेवा, डोमेन दर्ता, वेब होस्टिङ र ब्राउजर प्याकेज सहित अन्य सेवा पनि प्रदान गर्न सक्छ। To use this service, the customer has to pay a certain amount to the ISP organization. अब त्यो प्रयोग गरे बापत कस्टमरले के गर्नुपर्छ? पे गर्नुपर्ने हुन्छ अर्गनाइजेसनलाई as per their package. Internet service providers are also known as the internet access provider or online service provider. Internet service प्रोभाइडरलाई अर्को के पनि भनिन्छ? इन्टरनेट एसेस प्रोभाइडर अथवा अनलाइन एसेस प्रोभाइडर पनि भन्ने गरिन्छ। A provider of the information service, storage service, internet network service providers, INSP or combination of all these is referred to as ISP. अब आइएसपीलाई सूचना सेवा प्रदायक, भण्डारण सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायक वा ती सबैको मिश्रण मानिन्छ। सुरुवाती चरणमा इन्टरनेट सेवा केही सरकारी एजेन्सी र विशिष्ट विश्वविद्यालयको केही भागमा मात्रै सीमित थियो भने सन् 1980को दशकको अन्त्यतिर वर्ल्ड वाइड वेब मार्फत सर्वसाधारणलाई समेत इन्टरनेटको पहुँच प्रदान गर्ने प्रविधिको विकास भएको थियो सन् 1980 सालमा। भने Telenet is the world's first internet service provider and started its service in 1974 AD. अब चाहिँ विश्वको सबैभन्दा पहिलो इन्टरनेट सेवा प्रदायक संस्था हो टेलिनेट, जसले चाहिँ सन् 1974मा आफ्नो सेवा चाहिँ सुरु गरेको थियो। अब नेपालको केसमा गर्दा मर्केन्टाइल कम्पनीले सर्वप्रथम इन्टरनेट सेवाको सुरुवात गरेको देखिन्छ सन् 1994मा। भने अर्को छ फिचर्स अफ आइएसपी। आइएसपीका विशेषताहरू। What are the features of internet service providers? यसका विशेषताहरू के के हुन् त? ISP provide high speed internet service. यसले चाहिँ द्रुत गतिको इन्टरनेट सेवा प्रदान गर्दछ। Most ISPs provide email address to their customer. अब धेरैजसो चाहिँ आइएसपीहरूले तिनीहरूलाई इमेल एड्रेस पनि प्राप्त गर्ने गर्दछन्। Most ISPs protect their customer against problem such as phishing, malware. अब फिसिङ हुनुबाट, मालवेयर हुनुबाट, यो भनेको विशेष गरी साइबर क्राइम हुनुबाट के गर्छ यसले? प्रोटेक्ट गर्छ। Some ISPs also provide web hosting service. Web hosting service पनि प्रदान गर्ने काम गर्छ। है त विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय सकिएको छ।
बाँकी कुराहरू हामी अन्य क्लासहरूमा छलफल गर्नेछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।